बिरयानीको लागि हामीले पुदिनाहरू टिप्ने, यसरी खुर्सानी टिप्ने, खोर्सानीहरू, खोर्सानी टिप्ने हैन, यसरी हैन, एउटा लेमन टिप्ने। अब अलिकति दही, अलिकति दही हाल्ने यसरी हैन, यसलाई मेरिनेसनको लागि। ल अलिकति कलरको लागि बेसार, नुन स्वादअनुसार, पुदिना हालिदिने यसरी। ल ठिक छ हैन। अब त्यस पछाडि लास्ट बिरयानी मसला, यसरी बिरयानी मसला हालिदिने, लेमन हाल्ने। तेल हाल्ने वरिपरि त्यसरी। अहिले भयो भयो ल ल तेल यत्रो यत्रो ठुलो पिस हैन, यसलाई चाहिँ स्लो कुक गरेर मजाले पाक्छ। यसको त्यो भित्रभित्र यो यसरी काटेर चिरेर मसला पस्नुपर्छ हैन। र यसलाई अब आधी घन्टा हामीले छोपेर राखिदिने ताकि यो मसला सबै भित्र पुगेर मजाले बसोस् है। ल धन्यवाद। अब कसरी पकाउने म त्यतातिर लाग्छु है त। धन्यवाद। ल रेडी गऱ्यौँ। यहाँनिर अब यस्ता कडक मसलाहरू हुन्छ, गरम मसलाहरू हुन्छ सबै। अब जस्ट हल्का सिटी लाग्ने बित्तिकै यसलाई निकालिदिनुपर्छ। मैले पुदिना हालिसकेँ, खोर्सानी हालिसकेँ। अब यो टिमुर, हल्का टिमुर हाल्ने, यो टमाटर अनि एक केस्रा लसुन हैन, हल्का बिरयानी मसाला है, अनि दही, दहीकै हो, दहीकै अचार जस्तो हो यो हैन। यो रायता भनौँ, यो पुदिनाको अचार भनौँ, यसलाई हरेक तरिकाले भन्न सकिन्छ। अब नुन स्वादअनुसार भन्छन् नि, यसरी पाक्दै गर्छ हैन। यो अब हाम्रो चिकन रेडी छ। यति जस्तो हुन्छ चिकन पाकिरहेको छ। अब यसलाई कमसेकम स्लो कुकमा, स्लो उसमा आनन्दले पकाउने, ग्रेभीदार बनाउने। कस्तो ठाडो अनि दामी हुन्छ। यो हो चिकन बिरयानी। अब हामी राइसतिर लाग्छौँ। ल यो राइस चाहिँ अब यसरी बिरयानी मसला हाल्यौँ होइन। ल यसरी हामीले टक्क राइसलाई सबै रेडी गऱ्यौँ। यहाँनिर अब यस्ता कडक मसलाहरू हुन्छ, गरम मसलाहरू हुन्छ सबै। अब जस्ट हल्का सिटी लाग्ने बित्तिकै यसलाई निकालिदिनुपर्छ। ल यो बिरयानी रेडी भयो। अब चट्ट खाने बिरयानी, चट्ट यहाँ अचार छ बिरयानीको, टक्क खाएर अब कसमी बिरयानी खान लाग्दैछौँ। हाम्रो यहाँ गेस्ट आउनुभएको छ, गेस्टको लागि स्पेसल बिरयानी बनाइदिएको।
मिठो मिठो छ।
ल यो चाहिँ अचार हो होइन, कडी है कि के दहीको अचार होइन, दही र पुदिनाको अचार।